मैले पोहोर साल चाहिँ 7 लाखमा मात्रै बेचेको हो, परार साल पनि 7 लाखमा बेचेको हो।
हजुर।
हजुर, 7 लाखमा बेचेको हो।
हजुर।
यसपालि चाहिँ मैले 11.5 लाखमा बेचेँ।
यसपालि अलिकति भाका ल्याउला जस्तो छ।
जस्ट एउटा अर्को कुरा के पनि भने नि, मेरो आफ्नो अनुभव चाहिँ अब ठ्याक्कै भन्नु सकिँदैन।
हजुर।
यस्तो बिरुवा हेर्दा गाँठो बसेको छ, सानै छ, यस्तो बिरुवा चाहिँ एकदम होचेमा फल्छ।
हजुर हजुर।
फेरि मेरो चाहिँ आफ्नो अनुसन्धान अहिलेसम्मको हेर्दा हजुर गाँठो बसेको छ, बिरुवा पनि हेर्दा ठुलो पनि छैन।
ए, जस मुनि गाँठो बसेको। हजुर।
अब यिनीहरू भनेको लगभग लगभग हामी जतिको अग्लोसम्म आँखालाई पुग्दा ओर्दा सुरु गरिहाल्छ त्यो।
यो सुपारीको बोट र यो पल्लो सुपारीको बोट होइन, यो बिचको कति छ बुवा दूरी?
हजुर, यो 10.5 फिट राखेको छ यहाँ चाहिँ।
10.5 फुट यसको चौडाइ छ।
हजुर, चौडाइ छ, बिरुवादेखि बिरुवा 7 फिट छ।
यतापट्टि बुवा
हजुर, र कुनै चाहिँ दाना फुट्न पनि सक्छ, फुटेर पनि झर्न सक्छ।
त्यो?
तर फुटेर झर्ने कुरा चाहिँ खास चाहिँ अब पोटासियमको कमी भन्ने भनाइ छ, प्राविधिकको भनाइ चाहिँ होइन।
हजुर।
अब ठ्याक्कै के को कमी हो भन्न चाहिँ म पनि सक्दिनँ।
नमस्ते, आज म यो बुद्ध शान्ति गाउँपालिकामा छु। बुद्ध शान्ति गाउँपालिकाको चाहिँ अलि सिरान सिरानैमा छु र तपाईँलाई मैले देखाएँ यो मेरो वरिपरि होइन, यता धेरै पछाडिसम्म चाहिँ सुपारी खेती पनि छ। र कस्तो भने यो सुपारी खेती हाम्रो एकजना काकाले गर्नुहुन्छ। यो सुपारी खेतीमा के कस्ता चुनौती छन्, कस्ता सम्भावना छन् भन्ने कुराहरू, साथै यो सुपारी खेती गर्दा हामीले अपनाउनै पर्ने मुख्य कुराहरू के के छन् भन्ने कुरा चाहिँ म काकासँगै जोडिएर सम्पूर्ण कुराकानी गर्न चाहन्छु। आउनुहोस् त काकालाई स्वागत गरौँ। काका नमस्कार, हजुरको परिचय र ठेगाना दिनुहोस् न।
नमस्कार, मेरो तेजबहादुर भन्डारी हो नाम, ठेगाना भनेको बुद्ध शान्ति वार्ड नम्बर 4 पर्छ।
हजुर, यो वार्ड नम्बर 4।
हजुर, वार्ड नम्बर 4।
हजुर, झापा।
हजुर, झापा।
यो पछाडि अनि यो हाम्रो चाहिँ उता अगाडिपट्टि देखिएको सुपारी बारी हजुरको।
हजुर,
अहिले चाहिँ कति क्षेत्रफलमा छ काका सुपारी?
अहिले चान्चुन 2 बिघा क्षेत्रफलमा फैलिएको छ।
2 बिघामा छ है।
हजुर, हुन्छ, जाउँ न।
हामी हेर्न जाउँ भित्र। कति सालदेखि चाहिँ सुपारी रोप्न थाल्नुभयो काका?
मैले आम्दानी लिने हिसाबले चाहिँ 47 सालबाट सुरु गरेँ हो देखि।
2047 सालदेखि।
हजुर, सुपारीको बोट चाहिँ 5-7 वटा पहिलेदेखि नै थियो, 28-29 सालदेखि नै त्यति बेलै रोपेको थियो।
हजुर। हजुर।
त्यहाँदेखि त्यसलाई चाहिँ त्यहाँबाट फलेको फल चाहिँ घरमै युज गरिँदै जान्थ्यो, पाहुना पातलाई आउँदाखेरि उनीहरूलाई दिने त्यस्तो भयो।
हजुर। हजुर।
हुँदै हुँदै सुपारीको फलाइ त्यसको माग बुझेर मैले दल राखेँ। अनि त्यहाँदेखि त्यसलाई चाहिँ व्यापक रूपमा भनेको बढाउने उद्देश्यले, पहिले त व्यापक पनि सोच होइन, त्यो करिब करिब 60-80 वटा बुट्टा रोपेर त्यहाँबाट आम्दानी भएपछि चाहिँ आम्दानी राम्रै भयो।
हजुर।
अनि
हजुर।
आम्दानी राम्रै भयो। त्यस पछाडि केही हुने रहेछ भनेर मैले नर्सरी थप्दै गएँ, सुपारीको बगैँचा बढाउँदै गएँ।
हजुर। हजुर।
हुँदै हुँदै अब धान खेतीमा त्यो अलिक बढी मेहनत गर्नुपर्ने, आम्दानी भने जस्तो नहुने, अनि सुपारीमा केही हुने रहेछ जस्तो लाग्यो।
हजुर।
अब पहिले सुरु गर्दा त धेरै भनेको अब एक प्रकार यो ठाउँमा लगभग लगभग मैले नै सुरु गरेँ।
हजुर।
कति साथीहरूले के भन्नुभयो भने भनेको यो के अरे धान सान रोप्ने ठाउँमा सुपारी रोपेर यो काम गर्नको अल्छीले सुपारी रोपेको हो भन्ने पनि कोही कोही साथीहरूको भनाइ आयो। ठिकै छ नि त, अब काम गर्नको अल्छी नै भयो, अब आम्दानी पनि नहुने, त्यति साह्रो धान खेतीबाट पनि परिश्रम ज्यादा गर्नुपर्ने भन्ने भएपछि मैले उनीहरूको कुरा सुनिनँ, आफ्नै तरिकाले बढ्दै गएँ। अहिले आएर पहिले नै उसकै समयमा रोपेको भए हामी धेरै आम्दानी लिनेछौँ भन्ने कोही कोही साथीहरू अहिले पनि हुनुहुन्छ। हुन त अहिले व्यापकै भइसक्यो, अरू हजुर लाग्दैछ, तर उहाँहरूले पनि सुपारीको बगैँचा चाहिँ बढाएर जानुभएको छ होइन, ढिलो बढ्यो होइन।
अहिले अलि थक थक लाग्दैछ उहाँहरूलाई। होइन, बगैँचा बढाए पनि ढिलो बढ्यो नि त। हजुर।
हजुर, त्यो म अहिले 67 वर्षको भएँ।
कति वर्षको हुनुभयो काका? 67 वर्षमा हिँड्दै हुनुहुन्छ।
हजुर
अहिले 2 बिघा सुपारी हेर्नुहुन्छ, सुपारी खेती।
हजुर हजुर,
काका यो सुपारीको चाहिँ जात पनि हुन्छ भन्नुहुन्छ नि?
जात चाहिँ हुन्छ भनेर अहिले आइरहेछ अहिले।
हजुर।
तर अब हामीले चाहिँ अब यो पहिले नै 27-28 सालदेखि बिरुवा ल्याएर रोपेर यहीँ उत्पादन भएको यो कुन जात हो भनेर हामीलाई खासै थाहा छैन।
हजुर।
यो हामी चाहिँ कसैले सोध्यो भने लोकल स्थानीय जातको लोकल सुपारी हो भन्छौँ हामी भन्दा चाहिँ होइन।
हजुर।
अब यो अहिले चाहिँ विभिन्न सुपारी नर्सरी अथवा सुपारी बगैँचाले चाहिँ विभिन्न नाम दिएको छ।
हजुर।
नाम कसरी दिए भन्दा त्यो पनि के रहेछ भने जस्तै कसै घर परिवारको छोरी चेली उनीहरूको नामबाट चाहिँ सुपारीको जातको नाम राखेको पाइएको छ होइन।
हजुर। ए, त्यो अलिकति प्रश्न त बुवा यो विषयमा थोरै।
जस्तै अब सुपारीको विभिन्न जात अहिले नामाकरण गरिरहेछ नि त, त्यो चाहिँ घर परिवारमा छोरी चेली अथवा कुनै महिला जातिहरूको नामबाट धेरै राखेको पाइयो। कोही ठाउँमा चाहिँ ठाउँको नामबाट, जस्तै मोहितनगर भन्छन् होइन, अब त्यो मोहितनगरकै सुपारीको त्यहीँ उत्पादन भएको कारणले मोहितनगर सुपारी भनिन्छ यहाँ चाहिँ होइन।
ए हजुर। हजुर।
त्यस्तै अब विविध अहिले अब मलाई त्यो सम्झना अहिले फ्याट्टै भएन होइन, विभिन्न महिलाहरूको नामबाट राखिएको छ क्या प्रायः जसो नामहरू।
हजुर। प्रायः जसो। हजुर।
त्यो तपाईँहरूले पनि अनुसन्धान गर्न सक्नुहुन्छ होइन। त्यस्तो जातहरू अरू ठाउँमा सोध्दै जाँदाखेरि अब कसैले भन्नु होला नि त होइन, यस्तो यो जातको भनेर।
हजुर। हजुर। हजुर।
तर हामी चाहिँ अब त्यो त्यसरी अब कुनै ठ्याक्कै जात भनेर राखेका छैनौँ।
यो चाहिँ कति 2000 कति सालमा चाहिँ 5-7वटा बोट थियो भन्नुभयो?
28-29 सालमा
2028-29 सालमै यहाँ भित्रिसकेको थियो सुपारी।
हजुर भित्रिसकेको थियो।
त्यो चाहिँ कसले ल्याउनु भएको थियो बुवा त्यो बेला?
यो यहाँ होक्सेमा एकजना के भन्छ भने उहाँको ठ्याक्कै नाम चाहिँ मलाई सम्झना भएन, उहाँको उपनाम चाहिँ पते बराल भनेर भनिन्थ्यो कि,
हजुर।
भने उपनाम है हजुर, त्यो उहाँको खास नाम चाहिँ होइन, उपनाम।
उपनाम। हजुर।
उहाँले चाहिँ आसामबाट ल्याउनु भएको छ पहिले। अनि उहाँले पहिले बगैँचा भनेको अलिक बढाउनु भएको थियो, त्यहाँ राखेको बिरुवा दल नर्सरी चाहिँ बुवाले ल्याएर 5-7 वटा बोट रोपेको थियो।
ए हजुर।
त्यस पछाडि त्यतातिर होक्सेतिर अलिअलि पहिले हामी सानो सानो हुँदै पनि सुपारी अलिअलि फाटोफाटो देखिन्थ्यो। अब त्यति साह्रो हामीलाई त्यस्तो महत्त्व थिएन, त्यो फल्छ बेच्दा के हुन्छ कसो हुन्छ थाहा थिएन। अनि पछाडि गएर यहीँ पनि फलेको सुपारी चाहिँ राम्रो फलेकै सुपारी चाहिँ सानो दाना, कुनै मसिनो दाना, कुनै ठुल्ठुलो दाना नै थियो सुपारी त्यहाँ 5-7 वटा बोटमा पनि, तर पनि फलाइ चाहिँ राम्रो के।
ए हजुर। हजुर। ए
अब एउटा बोटमा 20-25 किलो जति भनेको काँचो फल चाहिँ त्यस्तो फलेको भएको कारणले केही हुने रहेछ भन्ने हिसाबले अनि उँधो नर्सरी भनेको राखेर बिरुवा बढाउँदै लगियो।
हजुर। ए भनेपछि त्यो जस्तो हजुरको बुवाले 5-7 झ्याङ कति ल्याउनु भएको थियो, त्यही सुपारी चाहिँ फलेपछि चाहिँ अनि हजुरलाई पनि तीबाट अह हुने रहेछ भन्ने भएर यो बढाउनु भयो।
हजुर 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 होइन
त्यो त्यस पछाडिको यो अहिले जुन बगान भरिएको छ नि बुवा, त्यो चाहिँ आफ्नै आफ्नै बारीको सुपारी सबै?
हजुर हजुर आफ्नै त्यहीँबाट उत्पादन गर्यो, फल्दै जान्छ।
हजुर।
अनि नर्सरी राख्दै गयो, अनि भनेको बगैँचा बढाउँदै गयो।
हजुर।
त्यसरी चाहिँ बढाउँदै बढाउँदै
आमामा अनि सुपारी त कस्तो राम्रो फलेको ठाउँमा आइयो नि त बुवा, अलि होचो बोटमै फलेको यो।
यो त्यति खासै राम्रो चाहिँ होइन हुन चाहिँ यो नयाँ गाछमा त्यस्तो धेरै देखिँदैन, फसल त्यस्तो हुँदैन पुरानो गाछमा जस्तो चाहिँ होइन।
मलाई चाहिँ राम्रो लाग्यो। हजुर।
तर पनि जे होस् अथवै चाहिँ देखिन्छ होइन, अथवै चाहिँ देखिन्छ।
हजुर। यतापट्टि पनि बुवाकै हो नि?
हजुर हजुर।
ए अहिले यो चाहिँ एकदम दूरी एकदम मेन्टेन गरेर रोप्नु भएको छ बुवाले।
यो यसो भयो, पहिले सुरुमा भनेको चाहिँ यता तल घुमेर यता आउँदा हुन्थ्यो, अझ ठिकै छ त्यहीँ सुरु
हजुर। होइन ठिकै छ बुवा। यो जस्तो नि आमामामा लु बुवालाई मैले सोध्नुपर्ने एक दुईवटा कुरा निस्किहाल्यो होइन।
गोबर हो है। हजुर हजुर हजुर
जस्तै यो दूरी छ नि बुवा, यो सुपारीको बोट र यो पल्लो सुपारीको बोट होइन, यो बिचको कति छ बुवा दूरी?
हजुर। यो 10.5 फिट राखेको छ यहाँ चाहिँ।
10.5 फुट यसको चौडाइ छ।
हजुर चौडाइ छ, बिरुवादेखि बिरुवा 7 फिट छ,
यतापट्टि बुवा? ए भनेपछि जस्तो लम्बाइतिर 7 फुट 7 फुट 7 फुट गर्दै लानुभयो, चौडाइ 10 फुट छ, 10.5।
7 फिट छ। हजुर 10 10.5 छ होइन।
अनि यो बुवा मल चाहिँ पुरै बाहिरै राख्नु भएको छ नि त?
हजुर अब यो यसो अब यसलाई जोतखन गरी जोत्दा अब जोत्न भ्यायो भने चाहिँ सानो हाते ट्र्याक्टर जोत्ने हो होइन।
हजुर। हजुर।
नभ्याउँदा पनि अब के हुन्छ भने यो यहीँ सड्छ, यहीँ घाँस उम्रिन्छ, अलिअलि सडेको मल सुपारीले पनि लिन्छ, घाँस उम्रिँदा वस्तुले खान्छ होइन।
हजुर।
अब नोक्सानी खासै हुँदैन। हुन त यसलाई जोत्ने हो भने चाहिँ, जोतेर पुर्ने हो भने चाहिँ अझै राम्रो हुन्थ्यो होइन।
एक नम्बर हुने।
अब जोत्ने मान्छेले भ्यायो भने म चाहिँ सक्दिनँ जोत्न होइन, अब ट्र्याक्टर थाम्नै सक्दिनँ।
हजुर। हजुर।
जोत्ने मान्छेले भ्यायो भने जोत्छ, होइन भने पनि यतिकै चल्छ यस्तै होइन। त्यसको हिसाबले चाहिँ मल यो अब आफ्नो गाईको मल ठिकै छ, आफ्नै खेतीमा हालौँ भनेर हालिएको हो।
गाई कति पाल्नु भएको छ?
गाई त यसो छ, हामी अहिले दुई घरमा छौँ होइन।
हजुर।
माइला छोराको घर हो यो देखिएको हरियो टिन, त्यो
हजुर।
उसले एक माउ पालेछ, मैले एक माउ भनौँ न,
जस मल पुग्छ।
लगभग लगभग सुपारी यसो नै खेती अन्न बालीलाई जस्तो विचित्र मल लगाइने होइन, हुँदाखेरि लाउने मात्रै हो यो, नहुँदा सधैँ त्यही पात पतिङ्गर कुहिएर मल हुन्छ, त्यही सुपारीकै पात पतिङ्गर कुहिन्छ।
हजुर, नहुँदा छैन। हजुर, वर्षमा एकचोटि चाहिँ लाउनुहुन्छ?
त्यसरी चाहिँ एकचोटि पनि दुःख दुःखले हजुर यसो पर।
दुःख दुःखले। यो भिजाउनु पर्छ बुवा?
हजुर, यो चाहिँ मल अब यसो नि त सुक्खै छोड्नुभन्दा पानी यो मल छरेर चाहिँ भिजाइदिएको हो।
भिजाउनु पर्छ? ए, त्यो भएर चाहिँ भिजाइदिनु भयो।
हजुर, भिजाइदिएको, भिजायो भने त केही न केही त्यो मल रसिने भयो, माटोमा चिसेन जाने भयो नि त होइन मलको रस।
हजुर। यो बुवा जस्तो यसलाई नि सुपारीलाई जस्तो हामीले सुपारी रोप्छौँ नि, बुवाले ठ्याक्कै कति वर्षको बिरुवा भए पछाडि चाहिँ खेतमा ल्याएर रोप्नुहुन्छ?
हजुर, मैले त 3 वर्ष 4 वर्षको बिरुवा रोप्दैछु अहिलेसम्म चाहिँ होइन। उम्रेको
यो बिरुवा कति वर्षको हो बुवा? यो सानो बिरुवा
यो लगभग 3 वर्षभन्दा माथिको भइसक्यो होला, होइन नि?
यो आफै उम्रियो रोप्नु भएको यो?
यो यसो नि, यसो हुन्छ कि म नर्सरी गरिरहन्छु, बिरुवा भनेको सानो बिरुवा खाली ठाउँमा हुर्काउँदै गर्छु होइन, ठुलो भएको बेच्दै गर्छु।
ए ए ए
म बेच्दै सुपारी नर्सरी बिरुवा बेच्दै आफू पनि रोप्दै गर्ने मान्छे हो। अब चाहिँ रोप्ने ठाउँ सकिँदै गयो होइन, ठाउँ छैन, ठाउँ सकियो, आफूले लाउने।
हजुर
उही कोही बोट हावाले भाँच्यो भने, हावाले भाँच्यो भने त्यो ठाउँमा पुरा गर्ने हो, कोही बोट गुबो कुहिएर मर्छ त्यस्तो ठाउँमा थप्ने हो, नत्र भने यो बिरुवा बिक्रीको लागि हो अलिअलि।
हजुर। ए, बिक्रीकै लागि।
हजुर, बिक्रीको लागि
यो कति, यो बिरुवालाई कति पर्छ बुवा ठ्याक्कै?
यो बिरुवा म 300 रुपियाँ गोटा बेच्छु यतिको बिरुवा।
300 रुपियाँ गोटा यहाँबाट बेच्नुहुन्छ।
हजुर हजुर, यहीँबाट।
ए, जस्तो यो पल्लो अलिक सानो छ नि यो।
यो यसो छ भनेको अब लगभग लगभग अब किन्ने मान्छेले ठुलो बिरुवा खोज्नुहुन्छ प्रायः गरेर नि।
हजुर।
म माटोसँग ढेला निकालेर दिन्छु, यत्रो यत्रो ढेला निस्किन्छ,
ए हजुर,
त्यो जङ्ग्रेको जरा आउँदैन, माटो निकालेर ढेला तपाईँलाई उता गएपछि सुपारीको निकालेको ठाउँ देखाउन सक्छु होइन।
हुन्छ, जाउँ न उता हेर्दै जाउँ। हजुर।
उता नर्सरी पनि छ उतापट्टि होइन।
ए हजुर बुवा, नि जस्तो यो मैले बुवालाई एउटा कुरा बुझ्न खोजेको, अलि अति मजाले बुझ्न मन लागेको छ नि बुवा।
त्यस हजुर हजुर
जस्तो तपाईँले सुपारीको बिरुवा आफूले रोप्दा पनि 3 वर्षको रोप्नुहुन्छ, अरूलाई दिँदा पनि 3 वर्षको दिनुहुन्छ होइन?
हजुर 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 होइन, दिँदा यसो छ, सानो पनि दिन त दिन्थेँ, दिइहाल्छु म चाहिँ होइन, तर खोज्नेले ठुलै खोज्नुहुन्छ बिरुवा।
हजुर।
यहाँ जुन यो जति पनि सुपारीको बिरुवाको बिजनेस गर्नेले चाहिँ मसिनो खोज्नुहुन्छ, होइन आफूले आफ्नै ठाउँमा लगेर रोप्नेले चाहिँ ठुलो बिरुवा खोज्नुहुन्छ होइन।
ए प्राय। हजुर हजुर हजुर
अब यहाँबाट केर्खातिर होइन, पृथ्वीनगरतिर,
हजुर,
यता भनेको कमल गाउँपालिकातिर पनि गयो यहाँको बिरुवा होइन।
यहाँको बिरुवा। हजुर
अब धेरै टाढा टाढाको मान्छेले लाँदै हुनुहुन्छ। यो एरिया यस्तो छ कि यो जस्तै यो छोडिएको भनेको
हजुर
यो बिचमा घाँस खेती गर्नलाई जोतेर घाँस छर्ने यो सुपारीको लाइनमा बिरुवा हुर्काएको, त्यसरी बिरुवा हुर्काएको थियो होइन।
हजुर। ए
यो बिक्री हुँदै हुँदै सकिँदै गएको यता, त्यस्तो भएको।
हजुर,
यहाँ पनि त्यस्तै थियो यतापट्टि पनि।
यहाँ पनि त्यस्तै छ, तर एकदम मजाले मिलाएर रोप्नु भएको रहेछ नि त।
हजुर, यो बिचमा
यो बुवाले अलिअलि खारेर ठुलो पनि बनाउनु भएको गह्रो?
होइन, यो होइन, यो यसो खारेर भन्नाले पहिले धान खेतीको लागि चाहिँ ठुलै बनाएको थियो, पहिले धान रोप्थ्यो नि त, ट्र्याक्टरलाई सजिलो हुन्छ भनेर ठुल्ठुलै गरेर बनाएको थियो।
हजुर।
जमिन चाहिँ जेसिबीले मिलाएकै हो पहिले, तर धान रोप्दा रोप्दै अब धानबाट भन्दा बरु सुपारीबाटै फाइदा हुन्छ भन्ने हिसाबले अनि त्यो ठाउँ छोडेर पहिले धान यो सुपारीको लागि भनेर खारेर ठुलो बनाएको होइन, धान खेतीको लागि।
ए हजुर हजुर। ए पहिले धान खेती।
हजुर हजुर,
यो त साह्रै तल तलै फलेको छ बुवा, यो कति वर्षमा फल्यो? कति वर्षमा फल्छ यो ठ्याक्कै?
यो अहिले 6 वर्ष रोपेको 6 वर्ष भयो।
6 वर्षमा मजाले फल्न थाल्यो।
हजुर, पोहोर साल अलिअलि फलेको थियो।
हजुर। ए भनेपछि
बिरुवा चाहिँ ठुलै रोपेको हो, यस्तो यस्तो बिरुवा रोपेको हो यहाँ होइन।
रोप्दाखेरि यो कति वर्ष, यो पनि 3 वर्षकै भयो कि 4 वर्षको भयो?
बिरुवा चाहिँ यस 3 वर्ष 4 वर्षको भयो यो बिरुवा।
4 वर्ष। वर्ष कसरी छुट्याउने बुवा यसमा तलबाट?
हजुर, होइन त्यो यसो हुन्छ, त्यो त्यत्तिकै अन्दाजले छुट्याउन सक्दैन वर्ष, यो आफूले नर्सरी गरेको हिसाबले मात्रै
होइन, मैले सुनेको चाहिँ नि बुवा कतिपयले चाहिँ यो जस्तो यो घेरा छ नि यहाँ तल, यसले चाहिँ वर्ष छुट्टिन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर, कति 2 3 4 5वटा घेरा आएछ होइन।
त्यो चाहिँ होइन?
त्यो त्यस्तो खासै पनि होइन, अथवा कुनै कुनै त्योसँग पनि मेल खाला होइन। खान चाहिँ अब यहाँ माथि नर्सरी नै छ होइन भनेको, त्यहाँ अहिले आएर ठ्याक्कै अब आउने वैशाख जेठमा 3 वर्षको हुन्छ त्यो नर्सरी, त्यहाँ हेरी हेरौँ न घेरा कतिवटा रहेछ होइन।
हजुर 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 हजुर। ए हुन्छ हुन्छ बुवा। अनि बुवाले चाहिँ धान खेती भन्दा यही खेती मजा लागेर अलिकति सहज पनि भएर यो खेती गर्नुभयो।
हजुर, यही खेती मजा लाग्यो। हजुर, अहिले भनेको खेती भनेको धान खेतीलाई मास्दै मास्दै थोरै थोरै गरेर थोरै धान खेती एक दुईवटा मात्रै खुट्टीमा गर्दा गर्दै छोडेको पनि 3 वर्ष जति भइसक्यो धान खेती।
अहिले चाहिँ धान खेती छँदै छैन।
धान छँदै छैन, 3 वर्ष लगभग 4 वर्ष भयो धान खेती नगरेको होइन।
हजुर। ए हजुर। ए यो नर्सरी रहेछ नि, यो माथिको सबै बुवाकै हो?
हजुर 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 हो त नर्सरी।
ए कति जति बिरुवा तयार गर्नुभएको छ बुवा अहिले?
यो पनि ठ्याक्कै यति भन्ने होइन, हेर्नु यो कस्तो हो भने यो नर्सरी यो माथिको यहाँ गरेर जम्मा 4 क्विन्टल दल राखेको थियो होइन।
हजुर। 4 क्विन्टल।
हजुर 4 क्विन्टल राखेको थियो।
हजुर
त्यो 4 क्विन्टलमा 1 क्विन्टल चाहिँ त्यो दाना वेस्टेज फ्याँकेको उम्रेन होला होइन, 3 क्विन्टल चाहिँ उम्रियो होला लगभग लगभग होइन।
हजुर हजुर। ए हजुर।
त्यसमा यहाँबाट फेरि यहाँ थियो त्यो नर्सरी पहिले, यहाँबाट फेरि उहाँ सारेको हो त्यो होइन।
ए त्यो माथि सार्नुभएको?
हजुर माथि यहाँलाई यहीँ पातलो बनाएर
हजुर हजुर।
अनि भनेको यहाँबाट जस्तै पहिले नर्सरी त बाक्लो थियो, अनि यहाँबाट झिकेर पत्ल्याएर उहाँ लगेर सारियो।
हजुर।
उहाँ लगेको बिरुवा चाहिँ धेरै मऱ्यो, तर धेरै मऱ्यो, पछाडि फेरि थपेको
ए किन मऱ्यो बुवा त्यो चाहिँ?
त्यो यसो भयो कि त्यो खुल्ला ठाउँ जस्तै सुपारीको बिरुवा सार्दा भदौ महिनामा सारिएको थियो।
हजुर।
भदौ महिनामा खाली ठाउँ राम्रो बनाएर भनेको एकदम जोतेर माटो राम्रो बनाएर रोपेको ठाउँमा कुकुरको फाइट गर्यो। कुकुरले अब त्यस्तो बिरुवालाई कुकुरले हल्लाइदिएपछि सबै मरिहाल्छ।
ए
हेर्नु यो चाहिँ यो हजुर यो भनेको अस्ति यसपालि गए सालको चाहिँ दाना चाहिँ दल राखेको थियो, उता थियो नर्सरी गरेको हो त्यहाँ।
यो चाहिँ एक वर्षको बुवा? ए त्यो पर।
हजुर त्यहाँ बाख्रा राखेर यता सारे भनेको थियो, टाइममा भ्याइनँ।
हजुर।
अनि यसपालि हिजो अस्ति सारेको यो सार्न चाहिँ अस्ति बर्खामा भ्याइनँ मैले सार्न, यता बढाउँदै जाने विचार थियो, त्यो सम्भव भएन यसपालि भएन।
हजुर। ए सम्भव भएन नि,
त्यो अलिकति त्यहाँ त्यतिकै छ। त्यो अब रह्यो भने राम्रै रह्यो भने अब आउने वर्षमा सार्ने, होइन भने अब त्यो कोही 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 खेर जान्छ, त्यस्तै हो।
ठिकै छ, छँदैछ।
ल अब यो हेर्नु, म अघि हजुरले भन्नुभयो 3 वर्षको कति वर्ष, यो 3 वर्ष अब आउने वैशाखमा 3 वर्षको हुन्छ।
हजुर।
अब यसको फेद हेरेर तपाईँ अनुसन्धान गर्नुहोस् होइन।
यो हजुर। हजुर।
अब कुनै कुनै हेर्नु हजुर, यो अब हेर्नु त 3 वर्ष यो कोही कोहीको अब घेरा अलिक देखिन्छ, अब सानो सानै छ।
आउने वैशाखमा 3 वर्ष? हजुर
तर जस्ट एउटा अर्को कुरा के पनि भने नि, मेरो आफ्नो अनुभव चाहिँ अब ठ्याक्कै भन्नु सकिँदैन।
हजुर।
जस्तो यस्तो बिरुवा हेर्दा गाँठो बसेको छ, सानै छ, यस्तो बिरुवा चाहिँ एकदम होचेमा फल्छ।
हजुर हजुर।
फेरि मेरो चाहिँ आफ्नो अनुसन्धान अहिलेसम्मको हेर्दा हजुर गाँठो बसेको छ, बिरुवा पनि हेर्दा ठुलो पनि छैन।
ए जस मुनि गाँठो बसेको। हजुर।
अब यिनीहरू भनेको लगभग लगभग हामी जतिको अग्लोसम्म आँखा पुग्दा ओर्दा सुरु गरिहाल्छ, त्यसपछि जिब्रो झिक्न थाल्छ, दाना नअडिए पनि जिब्रो झिक्न सुरु गर्छ उसको फुलको लागि।
फल्न थालिहाल्छ। ए हजुर हजुर।
हजुर त्यस्तो हो। अब यो मैले यसपालि अस्ति मैले यहाँबाट ठुल्ठुलो बिरुवा चाहिँ बेचेको हो।
ए
हेर्नु यहाँ बिरुवा झिक्यो हजुर, यहाँ हेर्नु यो जति पनि यसरी निकालिन्छ कि यो यस्तो माटो साइड चाहिँ पठाइदिने हो सबै।
हजुर। त्यो खाल्डो भएको ठाउँमा। हजुर। ए माटोसहितै खप्लक्कै। हजुर
ल अब यसो नि त लाने मान्छेले पनि लगेर बिरुवा सर्नु पऱ्यो होइन, माटोसँग जाँदा मात्रै त बिरुवा सन्तोषजनक रहने हो नि त होइन।
हजुर।
जरा मात्रै गएपछि त बिरुवा त बाँच्ने आशा कमै हुन्छ।
सन्तोषजनक हुँदैन। हजुर
हजुर यो चाहिँ अस्ति बर्खामा निकालेर ठुल्ठुलो ठुल्ठुलो बिरुवा निकालेर बिक्री गरेको
हजुर। ए यो बिरुवा कति हो भन्नुभयो बुवाले गोटाको?
यो। हजुर
यो बिरुवा गोटाको कति भन्नुभयो?
यो 300 रुपियाँ गोटा। हजुर ठुल्ठुलो बिरुवा भनेको मसिनो अहिलेसम्म लाने मान्छेले कसै कसैले मात्रै सानो बिरुवा खोज्नुहुन्छ, नत्र भने हजुर ठुलो बिरुवा खोज्नुहुन्छ भनेको रोप्न लाने मान्छेले।
300 रुपियाँ गोटा। प्रायः ठुलै लानुहुन्छ। हजुर। यो नि बुवा, यो समुद्री सतहबाट कति उचाइ छ यसको थाहा छ बुवालाई? यो ठाउँ यसको हाइट कति होला?
यस ठ्याक्कै त्यो मैले भुलेँ कि
हजुर। 3000 फिट?
3000 कति 85 फिट कति कति भनेको छ हौ यो यहाँको उचाइ। यो डाँडाको भन्छ यसलाई, यसको उचाइ चाहिँ फिटै जस्तो लाग्छ, न मिटरमा त होइन होला।
हजुर हजुर। यो बुवा जस्तो यो सुपारी नि
हजुर
कतिसम्म फलाउन सकिन्छ होला?
यो यसो छ हेर्नुहोस्, अब म आफूले एउटा बोट एउटा बोट झारेर ट्याक्कै उ गरेको छुइनँ।
हजुर।
एउटा बोट के भने उता माथि घर छेउमा आजभन्दा भनेको 66 सालको कुरा हो, हावा भण्डारीले यस्तै सुपारी यसो यसो गरेर भित्र छिरेमा भाँच्यो, कलिलो सुपारी सरीसरीको मान्छेले किनेको थियो।
हजुर हजुर। हुन्छ। हजुर।
अनि घर छेउमा है, त्यो चाहिँ घर छेउकै कुरा।
हजुर।
घर छेउमै झन् यदि घर हिर्काएको भए घरै बाँच्ने थियो, त्यत्रो चाहिँ लोड थियो कि सुपारीको।
ए
र हावाले चाहिँ अग्लो सुपारी हावाले मर्काएर माथि मर्केर र सिधै उँधो यसो झुन्डेर बस्यो, गोठलाई पनि हिर्काएन, घरलाई पनि हिर्काएन।
हजुर। हजुर।
त्यो सुपारी अब शनिश्चरीको मान्छे व्यापारी एउटा बोट सुपारी चाहिँ को ऊ कलिलो सुपारी लिन आइज कता भनेर होइन, अनि आफैले टिपेर त्यहाँ माथि सुपारी पकाउने ठाउँ माथि भनेको एकजना श्रेष्ठको सुपारी पकाउने ठाउँमा त्यो बुटाबाट सुपारी टिपेर लगेको र उहीँ लगेर जोखियो।
हजुर। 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 हजुर।
एउटा सुपारी एउटै बोटमा 42 किलो रहेछ, हेर्नुहोस् 42 किलो।
42 किलो।
हजुर, त्यो एउटा बोट बटारी अब त्यो एउटा बोटको लागि शनिश्चरीबाट लिन आइज सुपारी भाँच्यो भन्नुभन्दा एउटा बोटको सुपारी भाँच्यो, त्यो चाहिँ एउटै बोटमा 42 किलो रहेछ।
आमामामा। हजुर। तपाईँले विचार गर्नुभयो कति फल्ने रहेछ भनेर।
तर फलाइ चाहिँ डेन्जरै थियो।
हजुर।
र त यदि त्यो सुपारी 42 किलोको लोड फसलको अनि सुपारीको त्यो टोटल त्यो फलेको उँभोको भागले यदि त्यो हिर्काउने घरलाई हो भने घरै भाँच्ने थियो, त्यस्तो भनेको त्यस्तो लोडवाला।
हजुर। हजुर। त्यस्तो मजाले फलेछ नि बुवा।
हजुर, त्यसरी त्यतिसम्म फल्दो रहेछ भन्ने कुरा चाहिँ अनुसन्धान भयो कि, नत्र भने त अब आफूले छुट्टै टिपेर अब कति फल्दो रहेछ भनेर जोखेको छैन।
हजुर।
तर हजुर
अनि बुवा अर्को कुरा नि, अर्को कुरा मैले बुवालाई बुझ्न खोजेको, जस्तो अब यो सुपारी खेती समुद्री सतहदेखि कति उचाइसम्म गर्न सकिन्छ बुवा, कहाँसम्म फलाउन सकिन्छ यसलाई?
हजुर हजुर, यो जहीँ पनि फल्न सक्छ। कस्तो ठाउँमा चाहिँ भने पहाडी इलाकाको यो यताबाट यसै हुन्छ,
हजुर। हुन्छ।
पहाडी इलाकाको जुन धान फल्ने जुन क्षेत्र छ नि, घमाइलो धान जहाँ जहाँ धान फलेको छ नि पहाडी इलाकामा, मेरो आफ्नो अनुभव है, अब त्यो ट्याक्कै यसरी चाहिँ भन्न सकिन्न।
हजुर, घमाइलो पाटो। हजुर। हजुर। हजुर।
धान फलेको ठाउँमा सुपारी फल्छ, यदि धान नफल्ने ठाउँमा पनि चाहिँ भन्न सकिन्न। जस्तै पहाडको त भनेको म बेसी एरिया हजुर, किनभने यहाँबाट सुपारी पहाड इलाम पनि गएको छ बिरुवा।
ए अलि बेसी बेसी ठाउँतिर। हजुर। हजुर। हजुर।
जस्तै यो के भन्छ नि राजद्वालीतिर, गोदकतिर मैले सुपारीको बिरुवा बेचेको छु होइन।
हजुर। ए यहाँबाट। हजुर।
तर अब आफूले गएर उहाँ फल्यो फलेन हेरेको चाहिँ छुइनँ, तर त्यो फल्यो फलेन होइन, त्यो बिक्री भएको बिरुवा चाहिँ अहिले फलिजाने बेला भएको छैन। यो 2-3 साल मात्रै भयो त्यहाँ त्यता बिरुवा बिक्री भएको चाहिँ, फली चाहिँ गएको छैन होला।
हजुर। हजुर।
तर मेरो आफ्नो अनुभव चाहिँ जे होस् बेसी गढतिर सुपारी मजाले फल्छ।
मजाले फल्छ नि बुवा।
हजुर
अर्को कुरा नि, जस्तो गाडीमा सुपारीको बिरुवा बेचेर हिँडेको देख्छु म,
हजुर,
उहाँहरूले के भन्नुहुन्छ भने 3 वर्षमा फल्ने सुपारी भनेर बेच्नुहुन्छ, त्यो सम्भावना छ?
त्यो तपाईँलाई अहिले म तपाईँलाई देखाउँछु। मैले 3 वर्ष हो त्यो उहाँहरूसँग 10वटा बिरुवा किनेको। हुन त त्यसलाई त्यो मैले त्यस्तो राम्रो ठाउँमा पनि रोपिनँ होइन, 3 वर्ष भयो किनेको अथवा 2 वर्ष भयो अथवा 3 वर्ष भयो होला लगभग लगभग।
हजुर।
त्यो मैले किनेको, मैले आफूले डेट राखेको पनि छु लेखेर होइन, त्यो मिति हेर्नुपर्छ, त्यो अथवा 2 वर्ष क्रस भयो अथवा 3 वर्ष क्रस भयो भनेर त्यो बिरुवा पनि म तपाईँलाई देखाउँछु। 10वटा बिरुवा किन भनेर मैले जबरजस्ती गरेर बेचेँ, उनीहरूले 200 रुपियाँ गोटा गरेर किनेको बिरुवा
कत्रो कत्रो किन्नुभएको अरे बुवाले?
मैले लगभग लगभग एक वर्ष बिरुवा होला, यति यत्रो बिरुवा किनेको 3 वर्षमा भने मैले भने यो झुट्टा चाहिँ कुरा नगरे हुन्थ्यो।
3 वर्षमा फल्ने भनेर किन्नुभएको?
हामी पनि सुपारीकै कृषक हो, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ बगैँचा। म त्यो बिरुवा बेच्न आउने मान्छे आउँदाखेरि चाहिँ मैले सुपारीको बिरुवा गाडीमा लोड गर्दै थिएँ, बिरुवा बिक्रीमा लोड हुँदै थियो गाडीमा होइन।
ए ए हजुर।
अनि कसरी बेचिस् भनेर सोधेँ मैले त्यति बेला 200 रुपियाँ गोटा बेचेको भने, मैले 200 रुपियाँ गोटा बेचेको थिएँ।
हजुर।
अनि हामी पनि सुपारीको बिरुवा बेच्छौँ भन्ने कुरा गरेँ। अनि कसरी कत्रो बिरुवा बेच्नुहुन्छ भने हामी त एक साले बिरुवा अब तपाईँहरूलाई यहीँ घरमै ल्याएर दिन्छौँ, 200 रुपियाँ गोटा बेच्छौँ भन्ने कुरा गरे उनीहरूले।
ए ए हजुर।
अनि त्यतिकै गाउँतिर गए उनीहरू। म आफ्नो काम गरेँ, यता सुपारीको बिरुवा लोड गरिदिएर गाडी पठाइदिएँ, भरे घुमेर उनीहरू आए, गाउँको साथीहरू पनि आउनुभएछ। अनि राखौँ राखौँ अब भनेको मेरो भान्जा पर्ने मान्छेले मामा राखौँ न हामी, मैले पनि राखेँ। अब सुपारी कोला के अरे यो G9 Cola भयो होइन, सुपारी भयो।
हजुर।
सुपारीको नाम मैले टक्कै भुलेँ उहाँहरूले भनेको।
हजुर।
त्यस्तै कुनै महिला मान्छेको नाममा छ कि त्यो बिरुवा उनीहरूले भनेअनुसार।
हजुर।
अब अनि राखौँ राखौँ भने चाहिँ अब मर्नै खोज्यो साथी, गाउँकै साथी पनि ल त 10वटा बिरुवाको लागि मलाई पनि भनेर मैले 500 रुपियाँ एडभान्स दिएर पठाएँ। पछाडि बिरुवा ल्याएँ, बिरुवा यत्रो यत्रो थियो।
हजुर।
धेरै साथीहरूले लिनुभएको थियो। उहाँ साथीहरूले कसै साथीहरूले बिरुवा राखेको ठाउँमा मार्नुभयो। मैले चाहिँ त्यो उनीहरूले ल्याएको धोक्री फुटेर बाङबुङ फुटेको थियो, मैले अर्को धोक्रीमा फेरि सारेर ठुलो धोक्रीमा राखेर एक वर्ष राखेर अनि फेरि फिल्डमा लगेर रोपेँ होइन। त्यस्तो राम्रै ठाउँमा रोपेको चाहिँ छुइनँ, तर यत्रो यत्रै मात्रै हुँदैछ अहिले। अब 3 वर्षमा मैले भने भने तपाईँहरू झुट्टा कुरा गरेर चाहिँ बिरुवा नबेच्नुहोस्।
अहिले
सुपारी चाहिँ यिनीहरू चन्द्रगढीको मान्छे चाहिँ घर चाहिँ चन्द्रगढी भनेर बताएको छ उनीहरूले।
कहाँका थिए बुवा त्यो बिरुवा बेच्ने मान्छे? चन्द्रगढीका मान्छे हो
एकजना के बजगाई थली पनि हुनुहुन्छ होइन।
भनेपछि उनीहरूले ढाँटे।
अनि ढाँटे, अनि मलाई विश्वास थियो ढाँटे भनेर, तर पनि मैले भने यस्तो झुट्टा कुरा गरेर सुपारीको बिरुवा नबेच्नुहोस्, कृषकले मार्लान्, तपाईँहरू आफ्नै हाम्रै नेपालको हुनुहुँदो रहेछ, तपाईँहरू कुनै दिन भेटेको खण्डमा। र मैले त 10वटा बिरुवा मागेँ तपाईँसँग, मलाई त विश्वास छ, मलाई 7-8 वर्षभन्दा अगाडि फल्दैन भनेर थाहा छ। तर जो सुपारीकै खेती गर्नुभएको छैन उहाँलाई धेरै बिरुवा बेच्नु भएको होला, 3 वर्षको बिरुवा फल्छ भनेर तपाईँलाई भेट्दाखेरि मार्छ नि तिनीहरूले, हेर्नु म जस्तो होइन भनेर भन्दै मैले चाहिँ उहाँलाई भनेर पनि पठाएँ होइन।
हजुर। हजुर।
पछाडि बिरुवा ल्याइ पनि दिनुभयो। मैले पछि बिरुवा अरू 10वटा बिरुवाको 1500 रुपियाँ थपेर पेमेन्ट गरेर पठाइदिएँ।
हजुर।
अब अहिलेसम्म भनेको कति साथीहरूले त्यो बिरुवा मार्नुभयो, कति मेरो चाहिँ मरेको चाहिँ छैन, तर हजुर यस्तै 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 मात्रै छ।
फल्ने अत्तोपत्तो छैन, यत्रै हुँदैछ। अब यो अब फल्ला त यसपालि फल्ने कुरै भएन।
हजुर
अनि काका मलाई अब अर्को एउटा कुरा भनिदिनुहोस् ल, जस्तो तपाईँले बिरुवा बेच्नुहुन्छ अथवा यही बिरुवा भनौँ न, यही सानो बिरुवा, यसलाई तपाईँले बेच्नुहुन्छ, माटोसहितै निकालेर बेच्नुहुन्छ।
हजुर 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 माटो सहित निकालेर बेच्छु।
कृषकले लगेर चाहिँ कसरी रोप्ने काका, यसलाई के के गर्नु पर्यो लाने मान्छेले? यही बिरुवाहरू देखाउन होइन,
यसलाई यसो छ, अब मेरो आफ्नो अनुभव चाहिँ खाडल पहिले खाडल हजुर
तपाईँको आफ्नै अनुभव, किनभने तपाईँ यसो हेर्दाखेरि यहाँ मैले बगान हेरेँ होइन, यो जस्तो यहाँ पनि अनि अझ त्यो पल्लो बगानमा त सुपारी मात्रै भएको ठाउँमा तपाईँको होचो होचोइमा पनि सुपारीहरू फलिराखेकै पनि देखेँ नि त मैले।
हजुर हजुर हजुर
त्यो हुँदा तपाईँ अनुभवी कृषक पनि, त्यही हुँदा तपाईँलाई नै सोध्न मन लाग्यो क्या मलाई।
हजुर
हुन त मान्छेको आफ्नो आफ्नै तरिका हुन्छ, तपाईँको आफ्नो तरिका चाहिँ मलाई भनिदिनुहोस् न।
हजुर मेरो आफ्नो तरिका चाहिँ मैले सुरुमा जुन अघि हजुरलाई भने, पहिले रोप्दा मैले 8 बाई 8मा खाडल खनाएर रोपेँ पहिले सुरुमा।
हजुर। हजुर।
अनि पछाडि त्यो 8 बाई 8 पनि ठुलो बगैँचा चाहिँ बाक्लो हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। र पछाडि उँधो उँधो आएपछि दूरी बढाउँदै गएँ मैले, भनेको सबै एउटै दूरीमा चाहिँ छैन मेरो पहिले पहिले रोपेको सुपारी 8 बाई 8मा छ।
ए हजुर। हजुर। हजुर।
त्यहाँदेखि यता आएपछि चाहिँ होइन, सुपारी अलिक पातलै पार्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ उनीहरूको आपसमा बरु अरू बिचमा अन्य बालीले त्यस्तो डिस्टर्ब गर्दैन कि भन्ने लाग्यो।
हजुर।
सुपारी सुपारी नै बाक्लो भयो भने डिस्टर्ब हुन्छ, उनीहरूलाई आफैलाई असर पर्छ होइन।
ए हजुर।
त्यही भनेर अनि मैले चाहिँ पत्ला पारेँ। कस्तो भने जस्तै कोही मेरो 10 बाई 7मा छ भने कोही 10.5 बाई 7मा छ, कोही कोही त्यस्तै ठाउँ पर्दा 11 बाई 7मा पनि परेको छ। तर खाडल बनेको मेरो चाहिँ 2 फिट जति गहिरो, 2 फिट जति चौडाको खनेर छोडिदिन्छु।
ए हजुर।
15-22 दिन छोडे पछाडि अनि त्यहाँ अलिकति खाडल पुरानो हुन्छ। अनि फेरि अब फेरि हाम्रो ठाउँ कस्तो छ भने भित्र चाहिँ गेग्रेन भएको ठाउँ, बलुवा गिटीहरू भएको ठाउँ छ।
ए हजुर।
अनि खाडल खनेपछि तलको माथिको माटो एकतिर हुन्छ, तलको माटो चाहिँ अर्कोतिर राखिन्छ।
हजुर।
र पछाडि त्यो 2 बाई 2को खाडल खनेपछि फेरि त्यो पहिले आएको माटो, पहिले झिकेको माटो पहिले मुनिबाट हालिदियो।
हजुर।
अनि त्यहाँ अब म चाहिँ अहिलेसम्म फेरि मेरो आफ्नो अनुभव मल हालेर अहिलेसम्म सुपारी रोपेको छैन मैले, रोपेको छैन त्यसरी।
आजसम्म।
म त्यही माथिल्लो लेयरको माटो मुनिबाट हालिदियो।
हजुर।
अनि त्यहाँदेखि सुपारीको बिरुवा ल्याएर राख्यो। अनि त्यहाँदेखि अनि पनि त्यो मुनिको थेगार माटोलाई त्यहीँ छोडेर अरू नै माटो खोजेर पुऱ्यो। त्यसरी रोपेको छु अहिलेसम्म। सुपारीको बिरुवामा पहिले मल हालेर त्यसरी अहिलेसम्म रोपेको छैन। मल त्यो पाकेर मल तयारी मलै हुँदैन। तर मैले चाहिँ सुपारीको बिरुवा लाने मान्छेलाई के भन्छु भने अब सबै जमिनको कस्तो कस्तो हुन्छ उहाँहरूको थाहा हुन्न। खाडलमा छ भने पाकेको मल हाल्नुहोस् है, गाईको गोबर भए पनि, कुखुराको सुली भए पनि, अब सुँगुर बङ्गुरको भनेको त्यो ऊ भए पनि, मल भए पनि पाकेको मल मुनिबाट पुरा ताजा होइन पुरानो मल हाल्नुहोस्।
ए
अनि माथिबाट बिरुवा भनेको अलिक माटो छोपेर बिरुवा रोप्नुहोस् भन्छु म चाहिँ।
हजुर। बुवा बिरुवा रोप्दा नि, अब यो बिरुवा मैले यो बिरुवा देखाएँ ल, यो बिरुवा कति गाड्ने बुवा हामीले माटो मुनि कति राख्ने यसको
हजुर, यो गाड्ने भनेको यस्तो हुन्छ, यो यस्तो यहाँसम्म गाड्न सकिन्छ कि यसको यहाँसम्म कलिलो भाग जुन यो आँख्ला छुट्टी आँख्लाको यो यतापट्टि कहिलो भागमा चाहिँ नरोप्ने भनेको माटोले नछोपिने, यो चाहिँ योसम्म भाग छोप्न सकिन्छ होइन, यतिसम्म सकिन्छ।
लगेर रोप्दाखेरि? हजुर। हजुर। ए हजुर।
जस्तै आँखा सरेको छ नि निकै माथि आएको, त्यो आँखा डुबाइदिँदा हुन्छ कि आफ्नो।
ए जस्तो जति आँखा यसको देखिन्छ त्यो चाहिँ डुबाइदिँदा भयो।
हजुर, जुन धेरै आँखा आएको छ नि, मानिलिउँ धेरै आँखा अग्लो आएको छ, तपाईँलाई अब उदाहरणको लागि कहीँ देखाउँ होइन, त्यस्तो चाहिँ त्यो आँखालाई छोपेर भनेको यो पनि तलै छ, अहिले कहीँ रहेछ भने त्यो गरौँला, त्यो त्यति चाहिँ छोप्न सकिन्छ कि त्यो।
हजुर। हजुर। ए हुन्छ बुवा। ए त्यति चाहिँ छोप्न सकियो।
हजुर, त्यति।
अनि यसलाई गोडमेलका कुराहरू आउँछन् नि काका, गोडमेलको कुराहरू पनि आउँछ नि यसलाई?
हजुर, गोडमेल खै म चाहिँ यस्तो छ हेर्नु, अब यहीँ झार आउँछ, यहीँ घाँस काट्ने आउँछन्, घरको मान्छेले घाँस काट्छन्।
हजुर।
अब कुनै नखाने बुटाबुटी छ भने यसो बगैँचामा पस्दा यस्ता नखाने बुटा आफैले तान्छु, अरू यहीँ घाँस काटेर गोडमेल हुन्छ।
यतिकै चलेको छ।
हजुर, यतिकै चलेको छ। अब मेरो जोत्ने ठाउँ पनि छैन, मेरो यो एरिया टोटल परि नर्सरी हो, टोटल नर्सरी थियो तलैदेखि।
यो सबै तलको। हजुर।
त्यही नर्सरीभित्र मैले अलिक हुर्केको बिरुवा गाडेको यो होइन, यहाँबाट नर्सरी बिरुवा बेच्दै बेच्दै अब यहाँको बिरुवा सकिँदै गयो, अब उतापट्टि गरेको छु होइन।
हजुर।
यो पछि पछि यो सानो सानो भएको कारण चाहिँ कस्तो भने जुन खाली ठाउँमा चाहिँ जुन बिरुवा निकालेर खाली हुन्छ त्यो ठाउँमा सानो बिरुवा ल्यायो फेरि थप्यो गरेर मसिनो बिरुवा भएको हो कुनै होइन। अब त्यसरी चाहिँ मसिनो बिरुवा छोडिएको हो, नत्र भने यो पहिले नर्सरीकै ठाउँ हो जम्मै।
ए हजुर। हजुर।
अहिलेसम्म 12 वर्ष जति भयो, अझ धेरै पनि भयो होला नर्सरी गर्दै बिक्री गर्दै आफू रोप्दै होइन।
हजुर।
अब लाने इच्छुक ग्राहकहरूले बिरुवा लानुहुन्छ, रोप्नुहुन्छ, अलिअलि रहन्छ, अनि फेरि आफू रोप्दै गयो, त्यसो गर्दै गर्दै।
बढाउँदै गयो होइन काका।
हजुर
अनि मलाई ठ्याक्कै एउटा कुरा भनिदिनुहोस् ल, मैले तपाईँलाई अङ्कमा सोधेँ,
हजुर हजुर।
सुपारी तपाईँको वार्षिक कति लाखको फल्छ अहिले यो 2 बिघामा?
यो यसो छ, क्रमिक रूपमा बगैँचा फल्दैछ कि।
हजुर।
अब यहाँभन्दा अगाडि मैले पोहोर साल चाहिँ 7 लाखमा मात्रै बेचेको हो, परार साल पनि 7 लाखमा बेचेको हो।
हजुर।
हजुर, 7 लाखमा बेचेको हो।
हजुर।
यसपालि चाहिँ मैले 11.5 लाखमा बेचेँ।
यसपालि अलिकति भाका ल्याउला जस्तो छ यसपालि, भनेपछि अलि भाका ल्यायो।
हजुर, किन बगैँचा बढ्यो नि त, फसल बढेको छ होइन।
हजुर।
किनभने यो बगैँचा यसैपालि बढेको हो, पोहोर अलिअलि मात्रै फलेको थियो यो एरिया। तपाईँलाई अहिले म त देखाउँछु, पुरानो एरिया पनि छ त्यो तल, अनि उतापट्टिको एरिया पनि यसैपालिबाट।
हजुर। त्यो अघि हामी जुन बाटो परतिर गएको थियौँ त्यो पनि नयाँ बगान।
हजुर हजुर, त्यो यस नयाँ नयाँ बगैँचा भएको कारणले यसैपालि।
हजुर। भनेपछि अबको 5 वर्ष पछाडि लगभग लगभग नयाँ बिरुवा सबै फल्न थाल्छन् होइन?
हजुर हजुर हजुर।
अबको 5 वर्ष पछाडि सुपारीले कति कमाउला, वर्षमा कति जति ल्याउला यसो?
अब यसो छ, सुपारीको भाउ बिक्री अब त्यही हो, निकासी भयो, व्यापारीको भनाइ निकासी भएन भन्छन्, के भन्छन् त्यही हो। निकासी हुने हो राम्ररी, नेपालबाट बाहिर निकासी राम्ररी गरी हुने हो भने 16-18 लाखमा चाहिँ बिक्री हुन्छ कि भन्ने मेरो आफ्नो अनुभव हो।
भनेपछि एक बिघामा राम्रो फल्यो भने 7-8 लाखको फलाइन्छ, 2 बिघामा 16-18 लाखको भयो।
सब एक बिघामा होइन, होइन, दुई बिघाको कुरा, 2 बिघामा लगभग अहिले चाहिँ छ होइन।
होइन, मैले चाहिँ यसरी भन्न खोजेको, जस्तो राम्रो फलिदियो भने तपाईँको 7-8 लाखको एक बिघामा फलाउन सकिन्छ।
हजुर, बेच्न सकिन्छ त्यो।
अनि बिरुवा चाहिँ कति जति बिक्री हुँदैछ काका अहिले?
हजुर,
बिरुवा कति जति बिक्री हुँदैछ बिरुवा?
कति बेचाइ हुँदैछ?
हजुर।
2-2.5 लाखको त्यस्तै सालमा।
सालमा त्यति बेचाइ हुन्छ।
हजुर हजुर।
ए भनेपछि यो खेतमा धान थियो भने कति कमाउनुहुन्थ्यो, कतिको फल्थ्यो होला?
म हेर्नुहोस् यो टोटल ठाउँमा नि 120 130 मनभन्दा धान कुनै बेला फलेको थियो होइन, मेरो आफ्नो अनुभवमा रेकर्डै छैन।
रेकर्डै छैन, त्यसमा खर्च जोडेकै छैन।
खर्च जोडेको छैन, त्यो टोटल आम्दानी हो, त्यो 100 टोटल उत्पादनको कुरा गरेँ मैले।
हजुर।
100 बढीमा 130 मन फल्यो होला होइन, बढीमा बढी फलाउँदैन, 120 मन 100 मन मौसमले असर गर्यो भने होइन।
हजुर।
हाम्रो त भिरबाट ल्याएको पानी छ, हाम्रो सुक्खा ठाउँ हो, यहाँ पानी भने आकाशबाट परेको पानी अडिँदै अडिँदैन।
अडिँदैन।
लगाएको पानी पनि तपाईँको मान्छे बगाउने पानी ल्याउँदा पनि यो एरियालाई खेतीलाई सिँचाइ पुग्दैन थियो, त्यत्रो पानी ल्याउँदा पनि।
ए
भनेपछि पानी भनेको त्यस्तो सोच्ने ठाउँ हो यो। अनि उत्पादन चाहिँ जस्तै झरी बादल धेरै धेरै भएर पानी लडिदियो भने महिनौ दिन पानी निकाल्न नसक्ने अवस्था हुन्थ्यो, अनि यता खेती बिग्रिन्थ्यो होइन।
हजुर।
र बढीमा त्यही हो, 120-30 मनभन्दा बढी धान फलाएको साह्रै साह्रै रेकर्ड थिएन होइन।
हजुर। भनेपछि त यो सुपारी रोपिकन त लगभग 1100 मन धान त अहिले फल्दियो नि लगभग होइन, फलायो त।
1100 मन धान त फलो फलो।
काका अनि यो सुपारी नि कतिपय कृषकहरूकोमा कस्तो पनि गुनासो आउँछ भने जस्तो अब यही सुपारी हामी देखाउँ होइन, यो फल्यो नि काका सुपारी, जस्तो फुलेपछि फुल झर्ने, दाना नलाग्ने भन्ने समस्याहरू पनि कतिपय कृषकहरूको मुखबाट सुन्नु पाइन्छ, त्यो चाहिँ के कारणले हुन्छ होला काका?
हजुर हजुर। त्यो पनि हुन्छ, त्यो हुन्छ। तर कुनै फुल यसो हुन्छ, फुलै नअडिने भनेको कस्तो हुन्छ भने नि सुपारीको अब सधैँभरि त्यस्तो हुँदैन, कुनै अब बिरुवा अनुसार पनि होला होइन।
हजुर हजुर।
अब कोही बेला चाहिँ जस्तै पोहोर साल फलेको ठाउँमा यसपालि नफल्न पनि सक्छ सुपारी, त्यस्तो चाहिँ हुन्छ हजुर।
ए त्यस्तो पनि हुन्छ नि?
यस्तो हुन्छ जस्तै कुनै कुनै बोटको जस्तै नर बोटमा फुल फुलेर सुक्छ, त्यस्तो पनि हुन्छ।
हजुर, त्यसो पनि हुन्छ है।
अर्को कुरा कुनै फुल फुलेर दाना लागेर दाना पनि झर्न सक्छ,
ए यो दाना पनि झर्न सक्छ? हजुर।
त्यो हजुर। र कुनै चाहिँ दाना फुट्न पनि सक्छ, फुटेर पनि झर्न सक्छ।
त्यो
तर फुटेर झर्ने कुरा चाहिँ खास चाहिँ अब पोटासियमको कमी भन्ने भनाइ छ, प्राविधिकको भनाइ चाहिँ होइन।
हजुर।
अब ठ्याक्कै के को कमी हो भन्न चाहिँ म पनि सक्दिनँ। र फुल फुलेर एक साल अगाडि फलेको फसल पछिल्लो साल फुल फुलेर सुक्ने सम्भावना चाहिँ हुन्छ। यहाँ पनि कुनै कुनै ठाउँमा त्यस्तो भएको छ, तपाईँलाई म हजुर भएको छ।
हजुर। ए यहाँ पनि त्यस्तो चाहिँ भयो ठाउँ ठाउँ।
अब यो भनेको चाहिँ कस्तो भने नर बोट भएकोले सुकेको हो।
हजुर हजुर। ए यो कति वर्षमा यतिको देखियो काका?
यो नर भएर यो लगभग त्यही 5 वर्ष भयो होला यो हजुर।
यो 5 वर्ष जति भयो।
यो कस्तो भने नि यो किन कुनै फल्यो कुनै फलेन भन्नुहुन्छ भने कुनै कुनै बोट अब जस्तै रोगिएर मऱ्यो, फेरि पछाडि ल्याएर थपेको कारणले हो यिनीहरू हुँदैछ।
हजुर हजुर। ए
अब यो यिनीहरू चाहिँ नर्सरीमा छोडिएको रोगी भएर छोडिएको बिरुवा हो, लाइनभन्दा बाहिर छ नि त, नर्सरीमा रोगी भएर छोडिएको।
हजुर। ए यो चाहिँ रोगी भयो। हजुर
अब लानेले लगेन, त्यतिकै त्यतिकै रह्यो। अब फलेन, फल्यो भने छोडिदिने हो, नभए यसलाई काटिदिने हो। किनभने यो होइन लाइनमा रोपेको बिरुवा होइन यो।
हजुर।
जस्तै यो यस्तो
अनि काका फुल फुलेर झर्यो भने हामीले के उपचार गर्न सक्छौँ त्यसलाई?
फुल फुलेर झऱ्यो भने
अडिएन, फुल अडिएन भने केही उपचार गर्ने छ त्यसमा केही उपाय?
त्यसको खासै अब मैले चाहिँ अहिलेसम्म फुल अडिएन यसको लागि केही गर्नुपर्छ भनेर मैले केही गरेको चाहिँ छैन हेर्नु होइन।
हजुर हजुर।
अब मैले केही गरेको छैन, अब यसै गर्नुपर्छ भन्न त्यो विषयमा चाहिँ म सक्दिनँ फेरि के अब बाहिरको कुरा हो, किनभने आफूले पनि अहिलेसम्म फुल अडिएन झऱ्यो भनेर त्यसलाई केही गरेको चाहिँ छैन मैले होइन।
ए ए ए त्यो आफ्नो अनुभवभन्दा बाहिरको कुरा रह्यो। हजुर। हजुर।
तपाईँलाई एउटा उदाहरण के यता यहाँ दिन सकिन्छ अलिकति।
हुन्छ, हेरौँ न काका।
यो सुपारी अब उदाहरणको लागि यही देखाइदिनु भयो। यो आजभन्दा 2-3 वर्ष 3-4 वर्ष अगाडि नै फलेको सुपारी अब अहिले छैन दाना लागेको, हेर्नु त फुल झऱ्यो, त्यो त्यतिकै दाना लागेन।
यही सुपारी। ए यो। हजुर हजुर।
यस्तो चाहिँ हुन्छ हेर्नुहोस्, हुन्छ हुन्छ हजुर।
ए यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ। ए ए ए जस्तो यो सुपारी अब यो आगोमा फल्ला कि नफल्ला त?
अब यो पहिले एकदम राम्रो फलेको ठाउँ हो यो बोट फल, यो फल्छ अब कुनै साल त्यस्तो हुन्छ।
यो आगोमा फल्छ, यसपालि मात्रै फलेन।
यो अनि फेरि अर्को कुरा के पनि हुन्छ भने सुपारीको भाले फुल र पोथी फुल हुन्छ।
हजुर। ए
भाले फुल फुलेर सबै झर्छ, भाले कुनै साल चाहिँ भाले फुल हुन्छ क्या त्यो, जस्तै सधैँभरि त्यो एउटै बोट भालेको भाले रहने होइन।
हजुर
तर हाम्रो भनाइ चाहिँ यता घुमौँ कि भित्र र के भने भाले फुल हुन्छ।
हजुर हजुर हजुर
भाले फुलको परागसेचन चाहिँ पोथी फुलमा भनेको हावाद्वारा जाने हो, मेरो आफ्नो अनुभव चाहिँ है।
हजुर हजुर
त्यो भाले फुल फुलेर टोटल झरिसक्छ, त्यसमा दाना लाग्दैन, तर त्यसको चाहिँ पराग चाहिँ अन्य ठाउँको सुपारीमा हावाद्वारा परागसेचन हुन्छ भन्ने मेरो चाहिँ एउटा बुझाइ छ।
हजुर।
अब त्यो ट्याक्कै यसै हो भन्न चाहिँ सक्दिनँ है फेरि म, किनभने अब आफ्नो एउटा अनुभवको कुरा।
होइन, यस्तो हो नि त, तपाईँ चाहिँ यो पेसा गर्दा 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 यो खेती गरेर खारिएको किसान हुनुहुन्छ नि त, त्यही भएर पनि मैले तपाईँसँग गफ गर्न चाहेँ होइन, तपाईँसँग गफ गर्न खोजेँ।
हजुर हजुर हजुर
अब कस्तो हुन्छ भने नि काका, अब अहिले के छ भने कृषकहरू धेरै हुनुहुन्छ, तर खारिएको र मेहनती कृषक पाउन अलिक गाह्रो छ होइन, त्यही कारणले पनि मैले तपाईँसँग कुरा गरेको।
हजुर गाह्रो छ हजुर। मैले चाहिँ कस्तो भने कुनै यस सम्बन्धी कुनै ज्ञानहरू लिएको होइन, होइन केही छैन, मैले अहिलेसम्म तालिम सालिम केही लिएको छैन होइन।
यो तालिम सालिम केही गर्नुभएको छैन होइन? अनि तपाईँले त आफै तालिम दिनुहुने रहेछ नि, किन लिनु पर्यो?
मैले कुनै सुपारीसँग तालिम लिएको छैन। त्यो कुनै सामान्य एक एक दिने साधारण भनेको गाउँले साथीहरू बसेको तालिममा बसेको हो।
हजुर।
म कुनै यो सुपारी सम्बन्धी प्राविधिक कुरा चाहिँ म खासै जान्दिनँ होइन। मैले
प्राविधिक तालिम र व्यावसायिक तालिम भएको छैन?
व्यावसायिक त भनेको आफूले व्यवसाय गरेर तालिम, यही मेरो तालिम हो। प्राविधिक रूपमा कुनै रोग यो रोग लाग्यो भने के गर्ने होइन, यो खालको किरा लाग्यो भने के गर्ने भन्ने विषयमा चाहिँ मलाई त्यस्तो ज्ञान छैन होइन।
आफ्नै तालिम। हजुर
मेरो चाहिँ अब अर्को कुरा जस्तै कुनै पनि मैले म आफूले अनुभव गरेको कुरा, सुपारीमा रोग लागि गयो, विशेष गरेर मैले रोग लागेको भनेको गुबो कुहिएर मर्ने रोग एउटा पत्ता लागेको छु, मेरै बगैँचामा पनि त्यस्तो भइरहेछ।
हजुर हजुर।
अब त्यसलाई उपचार कसरी गर्ने भन्ने कुरै नै गाह्रो छ सुपारीलाई। अब गुबोमा रोग लाग्छ, अब कसरी त्यसलाई उपचार गर्ने त, हजुर कहाँबाट कसरी उपचार गर्ने होइन, त्यही त हजुर।
ए हजुर, त्यो टुप्पामा कहाँबाट जानु, ठुलो भए पनि लु चढौँ भन्नु।
अनि कुनै त्यस्तो स्प्रेद्वारा पनि अब यो पावर स्प्रे पनि किनेँ मैले, हेर्नु हुन्छ कि भनेर कुनै त्यस्तो, तर त्यो सम्भव नहुँदो रहेछ पावर स्प्रे पनि पार लागेन।
हजुर, पार लागेन,
अब तपाईँको अब त्यो पाइप त लामो छ नि त, माथि जाने उपाय छैन, तलैबाट कुनै बाँस सासमा त्यो नोजल बाँधेर माथि लगो, त्यो यहाँ जति प्रेसर दियो त्यति संसार फैलेर आफैतिर आउँछ त्यो विषादी, आफैतिर आउँछ, आफै थामिन गाह्रो त्यो विषादीबाट बाँच्न भनेपछि कुनै विषादी छर्किने पनि मैले चाहिँ उपाय देखिनँ यसमा।
अर्कातिर जान्छ, आफूतिर आउँछ, सम्बन्धित ठाउँमा चाहिँ लाग्दैन। हजुर। काका अर्को एउटा कुरा, अघि म आउँदाखेरि यो हजुरको त जस्तो जङ्गलको छेउमा खोलाको डिलमा यतापट्टि रहेछ, बाँदर प्रशस्त देखेँ।
हजुर हजुर,
त्यो बाँदरले सुपारीलाई बिताउँदैन?
अहिलेसम्म चाहिँ बिताएको छैन। अहिले सुपारी होइन चिनेको छ, तर न मिठो हुँदैन कि न के हो, अहिलेसम्म सुपारी बिताएको छैन।
चिनेको छैन।
कोला सोला हाबी जाबी अन्य कुरा चाहिँ कलिलेमा बिताइदिन्छ।
काकाले कोलाहरू पनि रोपिदिनु भएको रहेछ, खाजा खाने गर यो भनेर।
खाजा, हजुर खाजा अलिअलि खान्छ, हजुर कोला खान्छ, कोलाको गुबो खान्छ होइन, त्यस्तो चाहिँ खाइरहेछ।
हजुर, यो भाँच्ने ओर्ने पनि गरेको छैन बोट,
अहिलेसम्म सुपारीमा चाहिँ त्यस्तो छैन हजुर, अहिलेसम्म भएको देखिएको छैन।
समस्या छैन है
अब
काका। अनि यो सुपारीमा चाहिँ मरिच पनि देखेँ मैले, यो मरिच कति जति लाउनु भएको छ काका?
हजुर मरिच मैले 400-500 बिरुवा किनेको थिएँ
हजुर, बिरुवा किनेर ल्याउनु भयो?
हजुर, किनेर ल्याएको, तर किनेर ल्याएको भन्दा नि यहीँ घरमै ल्याइदिएको थियो एकजना साथीले।
हजुर।
यो हजुर
यो कहाँको बिरुवा पर्यो काका? यो कहाँको बिरुवा हो?
यो बिरुवा चाहिँ यहाँ खोलापारी टिमाइपारीको एकजना साथीले ल्याइदिनु भएको हो।
हजुर।
अब के जात भनेर मैले सोधिनँ पनि होइन, राम्रै फल्ने भनेर भन्नुभयो र बिरुवा घरैमा ल्याइ पनि दिनुभयो।
हजुर,
यो मरिचको बिरुवा रोपेको र मैले यो सुपारीको बगैँचा सारेको एकै साल हो।
ए यो परको सुपारीको बगैँचा सार्नु भएको यो?
हेर्नुहोस्, यो देखिएको सुपारी सारेकै साल यो बिरुवा किनेर मैले रोपेको हो।
हजुर।
तर यता सुपारी यतिको फलेको देखिरहेछ, तर यो चिज फलेन अबसम्म, के भएको हो के भएको हो मलाई थाहा छैन।
हजुर, यो किन फलेन? बिरुवा गोटा कसरी पर्यो काका?
हजुर किन चाहिँ मैले 25 रुपियाँ गोटा घरमा किनेँ अब बिरुवा।
25 रुपियाँ गोटा।
हजुर यत्रो यत्रो थियो, यत्रो यत्रो बिरुवा भनेको थुङ्गामा अब एक आँख्लाको यस्तो मानिलिउँ यतिको यतिको चिजहरू थियो, यस्तो यस्तो थियो होइन, 25 रुपियाँ गोटा गरेर किन्यो।
तर हजुर, अहिलेसम्म चार आना आम्दानी भएन।
अनि आएको छैन, यो खर्च त मैले धेरै गरिसकेँ, अब फलेन।
हजुर।
अब सुपारीमा मैले मल हालेको छैन, त यसको लागि मल हालेँ होइन, बड्क्यौला पाकेको बड्क्यौलाहरू, अब डिएपीहरू पनि हालेँ होइन, यसलाई मलको अभाव भएर नफलेको हो कि भनेर एउटा एउटा कोसा कता कति देखिन्छ हेर्नुहोस् हजुर।
हजुर, ठाउँ ठाउँ।
भनेपछि अब यसलाई अब एक साल पर्खिने हो होइन, अहिले कलिलै भएर नफलेको हो कि होइन, एक साल पर्खिने, अनि पनि भएन भने यो सुपारीलाई भार नराख्ने मेरो सोच बनाएको छु, फालिदिने।
हजुर। थपक्क फ्यालिदिनै सकियो।
हजुर अब हेर्नु एउटा एउटा कता कति देखिन्छ, यो बोटमा एउटा एउटा देखिएको छ, त्यहाँदेखि खोलाको पत्ता छैन।
हजुर, ठाउँ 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 अलिअलि हो कि जस्तो मात्रै।
हजुर कता कति हो कि जस्तो मात्रै छ। अब एक साल पख्ने हो होइन, अब यतिको बोट बनाइहाल्यो, मेच्योर्ड भइसकेको छ बोट, अब पनि आगाउँ साल पनि फलेन भने चाहिँ यसलाई हटाउने।
हजुर। बरु फ्यालिदिने सुपारीलाई।
हजुर सुपारीलाई नै बरु, किनभने अहिले सुपारीलाई भार भइरहेछ यो।
हजुर। अनि सुपारी रोप्न खास कस्तो माटो उपयुक्त हुन्छ काका?
सुपारी भनेको नि दोमट फुस्रो माटोमा चाहिँ सुपारी कम फल्छ भन्ने मेरो चाहिँ आफ्नो अनुभव छ।
हजुर। कस्तो कस्तो माटोमा?
दोमट फुस्रो माटो हुन्छ नि, कम फल्छ हजुर।
ए फुस्रो माटोमा अलिक कम फल्ने।
त्यस ठाउँमा जहाँ कालो माटो छ होइन, बलौटे कालो माटो, रातो माटो भएको ठाउँमा सुपारी असाध्यै फल्छ भन्ने महसुस गरेको छु मैले।
हजुर। हजुर हजुर। ए दोमट फुस्रो हो भने अलि फलेन, कालो र रातो माटोमा मनग्गै फल्यो, तर अलि दोमट चाहिएको, बालुवा मिसिएको मिसिएको खालको चाहियो।
कम फल्छ हजुर, हजुर मनग्गै फल्छ हजुर, बलुवा मिसिएको हजुर।
ए हुन्छ काका।
यो
अब सुपारी। हजुर
कालोलाई चाहिँ दोमट अलिक बलुवा मिसेको, रातो माटोमा त प्रायः गरेर पनि रातोमा पनि केही बलुवानीपन त हुन्छ नि त, त्यस्तो ठाउँमा असाध्यै सुपारी फलेको अनुभव भयो होइन।
हजुर हजुर।
अब यस्तै बगैँचा बुधबारे क्षेत्रतिर पनि छ, तर अब व्यापारीले त हामीले आफूले दाम राखेर अनि व्यापारीले दाम लाउने हो होइन।
हजुर हजुर
सुपारीको बगैँचा अनुसार कति बिघामा छ भनेर होइन, फसल हेरेर बोट हेरेर दाम हाल्छन् व्यापारीले।
हजुर। यसपालि कति पो साट्यो भन्नुभयो? अघि पनि कुरा त भयो, 11.5 साट्यो भनेपछि क्रमिक रूपमा बढ्दैछ।
अहिले 11.5 साट्यो। हजुर, बढ्दैछ।
हुन्छ हुन्छ काका, अब तपाईँसँग सुपारी सम्बन्धी धेरै कुराकानी गरियो।
अनि हजुर,
मैले तपाईँलाई सोध्न छुटेका र तपाईँले भन्नै पर्ने यो सुपारी खेती सम्बन्धी भन्नै पर्ने कुरा केही छन् काका?
खासै अब त्यस्तो छैन। हजुरले प्रायः सोधि नै सक्नु होला जस्तो लाग्छ।
हजुर।
मेरो आफ्नो भनाइ चाहिँ त्यही हो। सुपारी के चाहिँ हो भने मैले आफूले अनुभव गरेको भनेको यसो हेर्दा तलमाथि डुल्दा हेर्दाखेरि अन्य ठाउँ पनि हेर्दाखेरि त्यो मैले अघि भने त्यो फुस्रो माटो भएको ठाउँमा सुपारी कम फलेको देखेँ। त्यस्तो ठाउँमा चाहिँ बगैँचा लगाएर सुपारी रोपेर समय उ गर्नुभन्दा, किनभने आम्दानी त्यहाँ धेरै कम हुन्छ जस्तो लाग्यो हाम्रो ठाउँभन्दा।
हजुर।
त्यस्तो ठाउँमा चाहिँ धानै रोपिदिए हुन्थ्यो त्यहाँको कृषकले होइन। हामी सबैले खाना त्यो खाना पनि खान पाइन्थ्यो।
पाइन्थ्यो।
यदि उहाँहरूले त्यस्तो ठाउँमा चाहिँ धान रोप्न छोडेर चाहिँ सुपारी रोपिदिनु भयो भनेर सुपारी कम फसल फल्दा उहाँहरूलाई पनि घाटा भयो र हामीले सुपारी खाएर नअगाइने, सबैले भातै खानुपर्ने भएको कारणले मेरो चाहिँ अनुरोध के भने उहाँहरूले चाहिँ धानै खेती गरिदिएर अहिले आधुनिक प्रविधिद्वारा धान खेती गरेर हामी सबैलाई धान चामल उपलब्ध हुने व्यवस्था गरिदिनु भयो भने त्यो चाहिँ ठाउँ अनुसारको खेती।
हजुर। जस ठाउँ अनुसारको खेती गरौँ।
हजुर, अब हाम्रो ठाउँ चाहिँ फलफुलको खेती उपयुक्त खेती ठाउँ भएकोले हामीले गरे हो, किनभने धानबाट आम्दानी नभएकै कारणले सुपारीतिर गएको हो।
हजुर।
र यो अघि भनेको जुन माटो हुने साथीहरूले चाहिँ सुपारीबाट कम हुन्छ आम्दानी उहाँहरूलाई। जस्तै मैले 2 बिघामा यतिमा बेचेँ भने त्यो क्षेत्रमा 2 बिघामा 2-4 लाखको पनि सुपारी बिक्री गर्नुहुन्न पक्कै पनि, सुपारी फलाइ हेर्दाखेरि, किनभने बगैँचामा सुपारी फलेको हेरेरै व्यापारीले दाम हाल्ने हो।
फल्दैन त्यति पनि। ए हजुर।
तेरो कति बिघामा सुपारी छ भनेर दाम हाल्ने होइन।
होइन,
मलाई अहिलेसम्म व्यापारीले सोधेको छैनन् कति छ जग्गा भनेर।
यहाँ आएर यसो हेर्नुहुन्छ फल अनि दाम दिनुहुन्छ।
हजुर, फल हेर्नुहुन्छ, बोट हेर्नुहुन्छ, सङ्ख्या अन्दाज गर्नुहुन्छ, त्यसकै आधारमा लो यति यति दिन्छु भन्ने हो होइन।
बुवाले बोट गर्नुभएको छ आजसम्म आफ्नो बगानको?
अब बोट यसो छ, ट्याक्कै यसै भन्न सकिनँ, पहिले पहिले त्यो गन्ती थियो। अब सुपारीको बोट सालमा 5-7 वटा 8-10 वटा हावाले भाँचिरहन्छ, घटिरहन्छ, फेरि अरू थप बढ्दै जान्छ। त्यसले गर्दा मैले सङ्ख्या यति छ भन्न सकिनँ ट्याक्कै चाहिँ।
हुन्छ बुवा, अब हजुरसँग धेरै कुराकानी भयो, समय दिनुभयो, खुसी लाग्यो होइन।
हजुर हजुर
जस्तो अब कसैले हजुरसँग केही बुझ्न पर्यो भने, जस्तो सुपारी खेती, बिरुवा आदि इत्यादि कुराहरू बुझ्न पर्यो भने बुवाको नम्बर पनि भनिदिनुहोस् न।
हजुर। मेरो चाहिँ त्यस्तो अब कसैले अब सुपारी सम्बन्धी अब रोग किरा बाहेक अब कसरी रोप्ने, कतिमा रोप्ने होइन, खाल्डो कसरी खन्ने भन्ने विषयमा चाहिँ मैले आफ्नो अनुभव चाहिँ यहाँहरूलाई सेयर गर्छु होइन। मेरो फोन नम्बर चाहिँ 9844643243 हो।
हजुर,
यसमा कुनै जिज्ञासा भए हजुरहरूले सुपारी रोप्ने कृषक साथीहरूले मैले जानेको कुराहरूलाई उत्तर दिने गरी सोध्न सक्नुहुन्छ भन्ने मेरो यही छ अनुरोध छ।
अनुरोध।
हजुर, हस् हस्, धन्यवाद।
हस् बुवा, धन्यवाद।